पल शाह, पल शाह, पल शाह, सुपरस्टार नायक पल शाहको धमाकेदार लभ स्टोरी फिल्म मायावीको एउटा गीत सार्वजनिक भएको छ, त्यो माया हो। यो गीत कस्तो छ? यो गीतले नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका मचाउन सक्ला? पल शाहले फागुनको 14 गते शिवरात्रिको दिनमा चाहिँ कतिको उथुल पुथुल धमाका पटाका आगो मचाउन सक्लान् त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
साँच्चै नै पल शाहको कमब्याक चान्चुन हुँदैन, बबाल हुन्छ, हेर्दै जाऊ तिमीहरू भनेर यहाँ पल शाहका फ्यानहरू उफ्रेको अवस्था छ। कस्तो होला त पल शाहको कमब्याक सर?
पल शाहको कमब्याक धमाकेदार आगो बवाल हुनुपर्छ सर, पर्छ। तर यहाँ प्रश्न चिन्ह खडा भएको छ, अलिकति शङ्का उपशङ्का पनि उत्पन्न भएको छ कि बवाल आगो धमाका नहुने पनि हो कि भन्ने पनि एउटा शङ्का चाहिँ उत्पन्न भएको छ सर।
त्यो शङ्काको विषय के हो यसो भनिदिनुहोस् न। शङ्का आखिर तपाईँलाई केमा लाग्यो? आखिर किन त्यस्तो शङ्का उत्पन्न भयो तपाईँभित्र?
यस्तो छ कि सर, अब कस्तो भने भर्खरै मात्र पल शाहको फिल्म मायावीको गीत सार्वजनिक भइसकेको छ।
हो।
अब यो गीतको त रिभ्यू म गर्न गइरहेको छु, एकछिनमा गर्छु होइन। त्योभन्दा अगाडि केही कुराहरू यसो राखौँ होइन। कस्तो छ भने अब पल शाहको फिल्मी करियर अलिकति अहिले ओह्रालो यात्रामा चलिरहेको छ, सबैलाई थाहा छ। जतिसुकै अब फ्यानहरूले त भनिरहेका छन् नेपाली चलचित्र क्षेत्रलाई काँधमा बोक्ने व्यक्ति, नेपाली चलचित्र क्षेत्रमा चाहिँ खडेरीमा हरियाली छाउने व्यक्ति भनेकै पल शाह हुन् भनेर पनि कमेन्ट गरिरहेको देखेँ मैले। तर वास्तविकता भने त्यो छैन। डाटाले त त्यस्तो बोल्दैन। फेरि डाटाले त के बोल्छ भने पल शाहको फिल्मी करियर अलि धरापमा छ। विशेष गरी रामायण चलचित्र जब अब एउटा बिग हाइप हुँदा हुँदै पनि त्यो चलचित्र पतन भयो नि त, त्यो चलचित्र राम्रो गर्न सकेन। अनि त्योभन्दा अगाडिको पूजा सार्की फिल्म त अब त्यसमा त मेन लिड रोलमा थिएनन् पल शाह, एउटा सानो रोल मात्रै थियो होइन।
होइन सर, कतिले त यो भनेका थिए नि फेरि पल शाह नभएको भए फिल्म पुजार सार्कीले पनि पानीको पा माग्न पाउँथेन भनेर।
होइन, त्यो कुरा त असत्य साबित भयो नि त। तर फ्यानहरूको बिच चाहिँ अब कसैले प्रदीप खड्काले गर्दा, कसैले चाहिँ यता पल शाहले गर्दा, कसैले चाहिँ फेरि अब आर्यन सिग्देलको नाम चाहिँ बरु त्यति लिएनन् होइन। तर वास्तवमा भने नै योगदान आर्यन सिग्देलको पनि धेरै ठुलो थियो त्यसमा है।
धेरै ठुलो थियो नि।
पल शाहको जुन रोल दिएको थियो नि त्यो चाहिँ एकदमै सानो थियो, तर एकदमै जबरजस्त थियो, थिन चाहिँ बवाल गरेका थिए होइन। अब त्यहाँबाट अब पल शाहको फिल्मी करियर उकालो लाग्छ कि भनेको धेरै फिल्महरू पाइरहेका पनि थिए होइन। अब जब रामायण फिल्मको पतन भयो नि त्यसपछि अहिले अब यो मायावी चलचित्र जुन छ नि यो एउटा कस्तो भने कमब्याक गर्ने अवसर हो कि पल शाहको लागि।
हो।
किनभने यो चलचित्र पनि राम्रो भएन भने अलिकति फेरि गाह्रो हुने हो कि। हुन त अब दुई चारवटा फ्लप खाँदैमा के हुन्थ्यो होइन। अब बलिउडका यता अक्षय कुमारको तपाईँको लगातार कति फ्लप आइसक्यो होइन, त्यही पनि अझै एक से एक फिल्महरू आउँदैछ उनको होइन।
लगातार फ्लप खाएको छैन।
त्यस्तो त हुँदैन हुन त होइन, मान्छेको अब कुन सही समय र खराब समय भन्ने पनि हुन्छ। तर पनि कस्तो भने अब नेपाली चलचित्र क्षेत्रमा चाहिँ अलिकति पतन भएपछि पनि पतन भइरहने त्यस्तो टाइपको ट्रेन्ड देख्न सकिन्छ क्या हामीले। जब कुनै हिरोको फिल्महरू फ्लप हुन थाल्छ दुई चारवटा लगातार, त्यसपछि त्यो हिरो इन्डस्ट्रीबाटै आउट हुने यस्तो देखिएको छ नि त।
चल्दै चल्दैन।
त्यो कारणले गर्दा चाहिँ अलिकति गाह्रो हुने हो कि। अब विशेष गरी अब मान्छेहरूले केसम्म भनिरहेका छन् भन्दाखेरि पल शाहलाई अहिले पल शाह भनेको केवल म्युजिक भिडियो खेल्ने अनि यता चाहिँ मेला महोत्सवहरूमा गएर नाच्ने, बास त्यति हो।
मेला महोत्सवमा मात्रै हुने।
फिल्ममा उनलाई फिल्म हेर्नको लागि, पल शाहलाई हेर्नको लागि हलसम्म चाहिँ आउँदैनन् मान्छे, मेलामा चाहिँ जान्छन् भनिरहेका छन् होइन। तर पनि पल शाहले अब फिल्महरूमा काम त गरिरहेका छन् भने पल शाहको तर्फबाट आफूले जस गर्ने मेहनत गरिरहेका छन् त्यो चाहिँ एकदमै राम्रो हो। तर पनि फिल्म अहिलेको पोस्टरहरू, फिल्मको कन्टेन्टहरू हामीले एक्सपेक्ट गरे अनुसारको चाहिँ अलिक नपाएको हो कि झैँ चाहिँ मलाई लागिरहेको छ कि। विशेष गरी अलिकति मायावीको पोस्टरमा पनि मलाई अलिकति धमाकेदार पोस्टर नआएको होइन। अर्को भनेको गीत आयो, त्यो गीतको पनि पोस्टर त्यति एकदमै बबाल वाउ भन्ने टाइपको देखिएन, अनि म्युजिक भिडियो पनि त्यति साह्रो ओहो बबालै आयो धमाकै भयो भन्ने टाइपको चाहिँ अलिकति देख्न गाह्रो भएको हो कि भन्ने चाहिँ मलाई लागेको हो सर।
अनि सर अब गीतकै बारेमा चर्चा गरौँ होइन।
हजुर।
अब यो गीतको बारेमा यसो गीतको राम्रो पक्ष नराम्रो पक्ष के के छ त? साँच्चै नै यो गीत अब एउटा भन्छ नि first attraction is last attraction भन्छ नि त होइन। अब यो गीतले साँच्चै नै पल शाहको फिल्म मायावीलाई कतिको माथि पुर्याउन सक्ला अथवा नसक्ला, के छ अवस्था यसो भनिदिनुहोस्।
यस्तो हो सर, अब गीत त राम्रो छ, गीतको शब्दहरू हेर्ने हो भने सबै मर्मस्पर्शी शब्द छ, एउटा राम्रो तरिकाले लेखेर सोच विचार गरेर लेखिएको शब्दहरू देख्न सकिन्छ गीतको चाहिँ। तिम्रो मेरो बिचमा केही छ भने त्यो माया हो भन्ने यो वाक्य होइन कति एउटा चाहिँ छ नि त। अनि गीतको राइम्सहरू हेर्ने भने सबै कुराहरू एकदमै राम्रो मिठो छ, सललल्ल बगेको छ होइन, गिटारमा बजिरहेको छ, एकदमै ठिक छ, गीत चाहिँ राम्रो छ। तर एकदमै युनिकनेस देखिएको छैन। जस्तै हुन्छ नि कस्तो भने तपाईँको टिकटकहरूमा भाइरल हुने टाइपको एउटा गीतहरू हुनको लागि के हुनुपर्छ, युनिक टाइपको गीत हुनुपर्छ नि त होइन। त्यस्तो टाइपको देखिएको चाहिँ छैन, नत्र भने ओभरअलमा गीत चाहिँ एकदम राम्रो छ है। एसटी योगी र सदीक्षा कट्टेलको आवाज भरिएको यो गीत एकदमै सुमधुर छ, मिठो छ गीत। र म्युजिक भिडियोको पक्षमा जाने हो भने चाहिँ म्युजिक भिडियो चाहिँ त्यति वाउ भन्ने टाइपको चाहिँ छैन सर।
तर पोखरामा खिचिएको छ भनेको छ। अब सिनेमाटोग्राफी त ठिकै होला सर, अनि तपाईँलाई चित्त केमा बुझेन?
होइन, यस्तो पोखरामाको दृश्यहरू, पोखरा त हामी पनि अब यहीँको बासिन्दा होइन, जस खिचाइ एकदम राम्रो छ, लेक साइडमा खिचिएको छ होइन, त्यसै गरी माथि पुम्दीकोटतिर खिचिएको छ होइन, राम्रो छ जो सिनेमाटोग्राफीहरू राम्रो छ, खिचाइ राम्रो छ। तर कस्तो भने जुन एडिटिङ स्टाइल्सहरू अनि भिएफएक्सहरू टाइपको युज गरिएको होइन, केही अब त्योहरू चाहिँ अलिकति पुरानो स्टाइलको देखिएको छ कि। ट्रान्जिसन्सहरू जस्तै एउटा भिडियोबाट अर्को भिडियोमा ट्रान्जिसन हुने बेला एउटा जस्तो बत्ती बले जस्तो टाइपको सल्लाह जान्छ अनि अर्को भिडियो हिरोको अर्को ट्रान्जिसन सुरु हुन्छ होइन, त्यस्तो टाइपको देखिएको छ। कस्तो भने पहिल्यैदेखि के अब आजभन्दा 10-15 वर्ष अगाडिको फिल्मको गीतमा चाहिँ जस्तो टाइपको चाहिँ हुन्थ्यो नि त, एउटा हिरो र हिरोइनीको रोमान्स अनि नाच्ने गाउने होइन, यस्तो गर्ने जिस्क्याउने, एउटा भावुक मोडमा बस्ने होइन, अनि त्यो गीतको शब्दमा डुब्ने, त्यस्तो टाइपको त्यो सेम त्यही देखिएको छ। हुन त अब लभ स्टोरीमा नयाँ कुरो त के हुने हो र, त्यही त हो, दुईजनाको माया प्रेमकै कथा हो होइन, त्यसमा बिछोड पनि होला, केही ट्विस्ट पनि होला, केही क्लाइमेक्सहरू पनि होला, त्यो त अब त्यो कुराले अझै राम्रो मिठो बनाउने हो, अभिनय प्रस्तुतिले मिठो बनाउने हो। तर गीतमा त्यति साह्रो वाउ भन्ने अवस्था देखिएको चाहिँ छैन, ठिकठाकै छ गीत, एकदमै वाउ पनि छैन, एकदमै ओहो खत्तम छ भन्ने टाइपको पनि छैन, ठिकठाकै छ गीत चाहिँ, ठिकठाक गीत छ। तर पनि एउटा अर्को मलाई चाहिँ त नबुझाइ के भएको भने यो चलचित्रको गीत जुन छ नि म्युजिक भिडियो जस्तो भयो क्या अलिकति।
हो, हल्का हल्का कस्तो भन्दा
अझै तपाईँको कस्तो भने यो चलचित्रको गीतभन्दा त बरु पल्साको म्युजिक भिडियो नै बवाल आउँछ।
बवाल हुन्छ हो।
अरूलाई धानको पात मायालाई पानको पात हेर्नुहोस् न कस्तो छ क्वालिटी, हेर्नुहोस् न त्यसको सिनेमाटोग्राफीहरू त्यसको कस्तो थियो क्वालिटी, बवाल छैन त त्यो र योमा त त्यो त्यही क्वालिटी देखियो त। म्युजिक भिडियोको क्वालिटी राम्रो भयो त फिल्मको गीतभन्दा नि होइन, त्यो देखिएको छ। अनि अर्को कुरा कस्तो भने अब फिल्मको टिजर पहिला आएर बल्ल गीत आएको भए अझै राम्रो हुने हो कि भन्ने पनि लाग्यो है, किनभने पल्साको फिल्म मायावीले राम्रो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एकदमै भित्रदेखिको धारणा हो र सपोर्ट पनि हामीले गर्छौँ र अझै यसमा चाहिँ के सुधार गर्नुपर्ने कुराहरू अहिले विचार गरियो भने चाहिँ हुन्छ कि भन्ने हिसाबले हामीले एउटा सजेसन मात्रै दिएको है। फेरि यसलाई चाहिँ अन्यथा रूपमा चाहिँ नलिनु होला, अब किनभने ट्रेलर आइसकेपछि फिल्म आइसकेपछि सुधार्न त मिल्दैन, अहिले बरु केही चाहिँ होइन विचार गरेर चाहिँ बनाए, अझै केही त्यसमा अपडेट गर्नुपर्ने कुरा छ, केही काटछाट गर्नुपर्ने कुरा छ भने त बरु त्यो गर्न सकिन्छ नि त होइन। त्यो हिसाबले चाहिँ अब जस्ट पहिला टिजर आएर अनि बल्ल गीत आएको भए उचित हुने हो कि भन्ने देखिएको छ। नत्र भने त गीतभित्र अब पल्साको अभिनय हेर्ने हो भने पनि एकदमै राम्रो छ। त्यसै गरी हिरोइन दीपिका परसाईको पनि एउटा भावुक मोड होइन, प्रेमिल एउटा अवस्थाको जुन एक्टिङ छ त्यो एकदमै राम्रो सुहाउँदो छ होइन। अनि जुन एक्सप्रेसन्सहरू गीतको शब्द अनुसारको एक्सप्रेसन्सहरू, एउटा माया प्रेम व्यक्त गर्ने तरिकाहरू, हरेक कुरा चाहिँ एकदमै मिठो छ। ओभरअलमा चाहिँ गीतभित्रको जस सिन्सहरू, प्लटिङहरू अनि स्टोरी लाइन कनेक्सनहरू चाहिँ एकदम राम्रो देखिएको छ। एकदमै नौलोपन चाहिँ देखिएको छैन, तर हेर्दाखेरि ठिकठाक चाहिँ छ सर।
भनेपछि अनि के हो त सर, अब दिवाकर भट्टराईले यो फिल्मलाई बनाएका छन् होइन, चान्चुन निर्देशक त होइनन् उनी, तपाईँलाई थाहा छ होइन, जसले चाहिँ महानायकलाई चाहिँ 7 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा एक्सन अवतारमा उतारेका छन्।
होइन होइन हो
फागुनको 14 गते उनी एक्लै छैनन् के, उनी एक्लै छैनन्, अरू दुईवटा फिल्म पनि आउँदैछन्। भनेपछि कस्तो होला त यो भिडन्तमा बाजी मार्न सक्लान् त?
हो, समस्या त्यहीँनिर हो नि त सर। फागुनको 14 गते शिवरात्रिको दिनमा मायावी चलचित्र मात्रै आउँदै छैन, विशेष गरी अर्को एउटा धमाका फिल्म छ, पुरै कमेडियनै कमेडियन भएको फिल्म, सक्की गोनीको पुरै टिमै उठेर आएको छ, जम्बो टोली नै। फिल्म कुन लिएर आउँदैछन्? लाज शरणम्, जसमा पूर्णबहादुरको सारङ्गीका मुख्य लिड हिरो सुपरस्टार नायक विजय बराल, जसको फिल्मले 50 करोड कमायो नेपाली चलचित्रमा।
सुपरस्टार नायक,
भनेपछि हो त्यस्ता त्यस्ता धुरन्धर सक्की गोनीको पुरै टिम, त्यसपछि तपाईँको विजय बराल होइन, यी सबै धुरन्धर धुरन्धर अनि कमेडियनहरू आएर चाहिँ फिल्म यस्तो धमाका फिल्म ल्याउँदैछन् लाज शरणम् होइन, पटाका पड्काउनेवाला छन् तिनीहरूले।
अनि अर्को रेशम फिलिली पनि आउँदैछ।
भनेपछि अनि अर्को रेशम फिलिली आउँदैछ। भनेपछि यी चलचित्रहरू छ, धमाका चलचित्रहरू छ, भनेपछि त्यस्तो त्यस्तो चलचित्रहरूसँग भिड्नको लागि त गाह्रो पो हुने हो कि पल्सालाई भन्ने देखिएको छ कि। उस्तै परे यदि कन्टेन्टमा दम भएन भने त पल्साले त पानीको पा पनि माग्न पाउँदैनन् कि भन्ने पनि अहिले मार्केटमा कुरा चलिरहेको छ। तर पनि पल्सा भनेको नेपालको अहिले एकदमै चल्दो बल्दो उदाउँदो सुपरस्टार हुन् र उनको एउटा फिल्म पतन भयो भन्दैमा सबै त्यस्तै हुन्छ भन्ने त छैन। तर पनि हाम्रो सुझाव के हो भने अझै के आउनु पऱ्यो है, अझै अलिकति पोस्टरमा केही नयाँपन होइन बबालपन ल्याउनु पऱ्यो।
हो, नयाँपन ल्याएर अलिकति बबालवाला आउनु पऱ्यो कि।
विशेष गरी टिजर ट्रेलर ल्याउने बेलामा चाहिँ अलिक विचार गर्नु पऱ्यो। र पक्कै पनि मायावी चलचित्रले लभ स्टोरी जनरामा एउटा नयाँ क्रान्ति गर्नुपर्छ, त्यो चाहिँ मेरो चाहिँ विचार चाहिँ हो सर।
अनि के सर, अब यहाँ कतिले कमेन्ट गरेको देख्छु कि मलाई, साँच्चै नै मायावी फिल्म चाहिँ हाम्रो पुरानो हिन्दी फिल्म छ नि एउटा साजन हो, त्यसको कपी हो भनेर हल्ला पनि गरिरहेका छन्, के हो त्यस्तो होला र सर?
ओ मेरे साजन, ओ मेरे साजन, साजन साजन मेरे साजन, होइन? यो यस्तो छ। अब हुन त अनुमान पनि लगाइएको होला सायद होइन, त्यो एउटा सिन्सहरू देखेर, त्यो पोस्टरको चाहिँ लुक्स देखेर चाहिँ अनुमान लागेको होला नि। अब साजन फिल्मको कपी होइन, पुरानो फिल्म, सञ्जय दत्तको फिल्म, माधुरी दीक्षितको फिल्म होइन, साजन फिल्मको कपी होला भनेर चाहिँ अहिले हल्ला चलिरहेको चाहिँ छ। तर म प्रष्ट रूपमा अहिले भन्न सक्ने अवस्थामा छैन यो कपी नै हो भनेर, नहेरिकन थाहा हुँदैन।
नहेरिकन त कहाँ थाहा हुन्छ र?
तर पक्कै पनि यदि यो चलचित्र हामी सुरुमा हेर्न गइन्छ नि, फर्स्ट सो हेर्न जाँदाखेरि चाहिँ कपी रहेछ भने हामी फेरि लुकाउनु चाहिँ लुकाउँदैनौँ है, कपी रहेछ भनेर भन्छौँ। तर बबाल रहेछ भने फेरि हामी बबाल खुलेर साथ सपोर्ट पनि दिन्छौँ। जसरी हामीले अब रामायण फिल्म लाग्ने बेलामा पनि पल्सालाई एकदमै खुलेर साथ सपोर्ट गरिएकै हो। हुन त चलचित्रले सोचे जस्तो गर्न सकेन, तर पनि सपोर्ट भने आफ्नो तर्फबाट हामीले गरेकै हो। त्यसै गरी पल्सालाई अलवेज सपोर्ट नै हो होइन, तर कपी चाहिँ हुनु भएन है। अहिले हल्ला चाहिँ चलिरहेको छ साजनको कपी पुरानो बलिउड फिल्मको भनेर, तर ठ्याक्कै कपी नै हो भनेर भन्न मिल्ने अवस्था छैन, किनभने बल्ल पोस्टर मात्रै आएको छ, केही पनि आएको छैन नि त, टिजर ट्रेलर पनि छैन। टिजर ट्रेलर आयो भने पनि बरु अलिकति अन्दाज लाउन सकिन्छ यसको कपी होला भनेर होइन। तर त्यो पनि छैन भने अहिले कपी भन्नु चाहिँ अलिकति त्यो कस्तो भने मूर्ख त्यहीँ हुनसक्छ होइन, त्यति साह्रो मूर्ख पनि नबनाऊ, तर हुन पनि सक्छ भन्न चाहिँ सकिन्न। के हो अब सायद यो कुरा चाहिँ आएपछि नै थाहा चाहिँ होला। तर एउटा कुरा के हो भने पल्साले कपी फिल्म गर्छन् जस्तो चाहिँ मलाई लाग्दैन है।
गर्दैनन्, गर्दैन। कुनै पनि हालतमा पल शाहले कपी फिल्ममा काम गर्ला जस्तो मलाई लाग्दैन है।
हो, किनभने अब यसपालि पल्साले पनि विचार गर्यो होला नि, अब यो फिल्मलाई त मैले जसरी पनि एउटा लेभलमा पुऱ्याउनुपर्छ, केही न केही गरेर भए पनि होइन भन्ने उहाँले पनि सोच्नु भएको होला। त्यो हिसाबले चाहिँ पक्कै पनि कपी फिल्ममा चाहिँ पल्सा काम गर्दैनन् भन्ने मैले विश्वास चाहिँ लिएको छु सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ पल्साको चलचित्र मायावी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ? यो चलचित्रको गीत त्यो माया हो, कस्तो लाग्यो तपाईँलाई? यो गीतभित्रको राम्रो नराम्रो पक्षहरूको बारेमा त हामीले भन्यौँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो रिभ्यू यस विषयमा कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। Have a good time. Jay Nepal, Jay Nepali cinema. Bye bye.
Bye bye.